के न्यु पाउँ भन्नु न, आउँदैन कनिका बकाउ हैन भन्ने भनाइ छ नि। के बहाना पारेर दिदीको सम्पत्ति अलिकति भए पनि हडपौँ भन्ने सोच थियो मनमा। के खोज्छस् कानो आँखो भने जस्तै भयो। बेले बिस्तार दुःख सुनाइसकेपछि ए दिदी हजुर के को चिन्ता गर्नुहुन्छ, हजुर चिन्तै नगर्नुहोस् न, हजुरको उपाय त मैले एकै तालमा लगाइदिइहाल्छु नि, अस्ति भनेको भए भइहाल्थ्यो। मेरा घरमा सन्तान कति छन् कति, अहिले पनि म गर्भिणी छु, 3 महिनाको गर्भ भइसक्यो, फल ल्याएको पनि 2-3 महिना त भइसक्यो होला। अब ठिक्क समयमा मैले सन्तानलाई जन्म दिनेछु, मैले अगाडि नै थाहा पाइसकेको छु हाम्रो अबको सन्तान छोरो नै हुनेछ। त्यसै कारणले गर्दाखेरि हजुर किन चिन्ता गर्नुहुन्छ, मेरो छोरोलाई आफ्नो छोरो हुँदैन, कहाँ त्यस्तो हुन्छ, थाहा पायो भने त गाह्रो परिहाल्छ। कहाँबाट थाहा पाउनु, थाहा नपाउने गरी हजुरले यसो गर्भवती भए जस्तो अनुभव नाटक गर्नु 2-4 दिन, सन्तान भएपछि म खबर गर्छु अनि खुसरुक्क ल्याएर राखिदिन्छु, मेरै छोरो हो भन्नु भइहाल्छ। भयो भयो बहिनी, त्यत्रो त्याग गरिरहनु पर्दैन मेरो लागि, दिदीको लागि म यति गर्न नसकौँला त। र तिमीले त गर्छौ नि बहिनी, तर ज्वाइँले थाहा पाउनुभयो भने ज्वाइँको चिन्तै नगर्नु न, ज्वाइँ त मेरो औँलामा। धुन्धुली कि त बहिनी कस्ती होले, ज्वाइँको चिन्तै नगर्नुहोस्। तपाईँलाई त थाहा छँदैछ नि, तपाईँको ज्वाइँ अलिकति लोभी लोभी हुनुहुन्छ, पैसो भनेपछि साह्रै लोभ गर्नुहुन्छ, यसो अलिकति धन दिए जस्तो गर्नु, खुसी भइहाल्नुहुन्छ, सहमति। अनि यो फल चाहिँ के गर्नु त बहिनी, यो फललाई नि दिदी यसो गर्नु, यो फलको परीक्षण पनि हुने, गाई पनि त आखिरीमा हजुरको घरको गौमाता पनि त बन्ध्या नै छिन्, त्यो गौमातालाई लगेर खुवाइदिउँ फल। सहमति भयो, गाईलाई फल खुवाइयो। अब समय बित्दै गयो, अब बहाना बनाउन लागिन्। पहिलो महिना एउटा पटुका, दोस्रो महिना अर्को पटुका, गर्दै गर्दै अब पटुका कस्तै कस्तै गएन। अब 9 महिना पुगेपछि डालै राखिनु होला है। हरि शरण। बिचरा सोझा ब्राह्मण आत्मदेवले सेवा गर्न लाग्नुभयो, सेवा गर्दै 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 जानुभयो। अब उतापट्टि समय हुन लाग्यो भनेपछि अघिल्लै दिन धुन्धुलीले के भनिन्, अब मेरो हजुरले मेरो पिर गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन, घरमा सन्तान आउला जस्तो भएको छ, त्यसै कारणले हजुर सहर गएर सरसामान लिएर आउनु भनेर पठाइन्। आत्मदेव सोझा ब्राह्मण गए सरसामान लिनलाई। यता घरमा साटासाट भयो, रातोरात ल्याएर सन्तान राखियो। आत्मदेव आउनुभयो, आएपछि हातमा छोरोलाई राख्दा आत्मदेव त सर्ववेद विशारद, सबै वेद वेदान्तलाई जान्ने व्यक्तिले आफ्नो छोरो हो होइन, आफ्नो रगत आफ्नो खुन हो कि होइन पत्ता लगाउनु हुन्न थियो होला र। यसो हेर्नुभयो, हेर्ने बित्तिकैमा यो मेरो छोरो होइन भन्ने त लागेको थियो, तर पुत्र प्रेमको अगाडि, मायाको अगाडि कसैको पनि केही लाग्दैन। संसारमा अनेक प्रकारका बन्धनहरू छन्, तर ती बन्धनहरूमध्ये जो प्रेमको बन्धन छ नि, त्योभन्दा कसिलो बन्धन संसारको केही पनि हुँदैन अरे। त्यसै कारणले पुत्रको प्रेममा पागल बन्नुभएका आत्मदेवले यो मेरो छोरो होइन भन्ने कुरा बुझ्दा बुझ्दै पनि यही मेरो छोरो हो भनेर बुझ्नुभयो। समय बित्दै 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 गयो, सुन्दर केही दिन बितिसकेपछि अब न्वारन त गर्नु पर्यो ब्राह्मणको घर। न्वारन गर्नलाई आत्मदेवले गुरुदेवहरूलाई बोलाउनु भयो। गुरुदेव, मेरो छोराको नाम मेरो आत्मदेव छ, मेरो छोराको नाम परमात्मादेव राख्नुपर्छ होला, पबाट नाम जुरे जस्तो छ भनेको धुन्धुली आयो। तपाईँ बाठो भएर बेकारमा यी ब्राह्मणहरूलाई बोलाएर दक्षिणाको खर्च, खाने खर्च अनेक थरी गर्नुभन्दा भन्न लाग्यो।
आत्मदेव भन्नुहुन्छ, देवी संस्कार भनेको संस्कार हो, संस्कार त्याग्नु हुँदैन। जान्नुभयो, खुब जान्नुभयो। 9-9 महिनासम्म गर्भमा बोकेको कसले? त्यो त तिमीले नै हो देवी। अनि अनेक दुःख सहेर, प्रसव पीडा सहेर, रगतको खोलो बगाएर यो बालकलाई जन्म दिएको कसले? त्यो पनि तिमीले नै हो। भनेपछि सबै दुःख गर्ने म अनि नाम राख्ने यी ब्राह्मण, भगाउनुहोस्, मेरो छोराको नाम म आफै राख्छु भनेर। अब बिचरा आत्मदेव सोझा ब्राह्मण, हस् भन्नु परिहाल्यो, ल राख न त तिमी भनेर। म मेरै नामसँग मिल्ने जुल्ने राख्छु, मेरो नाम हो धुन्धुली, मेरो पुत्रको नाम धुन्धुकारी राख्नुपर्छ। बोले धुन्धुकारीजी महाराजको। हेर त धुन्धुकारीका भक्त नसकिने भयो नि हजुर, कति धेरै हुनुहुँदो रहेछ हौ, सबैले उठाउनुहुन्छ, अरू बेला त जय भन्नु नभन्दा नि छैन। आनन्द गन्ध भगवानको। अहिले त अब भगवानको भन्दा धुन्धुकारीको भन्दा त समय बित्दै गयो। केही समयपछि गौमाताले पनि एउटा सुन्दर बालकलाई जन्म दिनुभयो, जसको स्वरूप कस्तो थियो त भन्दा स्वरूप सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनकप्रभम। सबै शरीर मानुसको जस्तो थियो, मनुष्यको जस्तो थियो, तर कान चाहिँ गौको जस्तो थियो। आत्मदेवजी महाराजले त्यस बालकको नाम गोकर्ण भनेर राख्नुभयो। गोकर्ण नाम राख्नुभयो, गौको जस्तो कर्ण भएको कारणले गर्दा। दुवै बालकहरू हुर्कँदै गए, सबैले प्रशंसा गरे आत्मदेवको भाग्यको। हेर भगवानको घर देर छ तर अन्धेर छैन। भगवानले ढिलो दिनुभयो तर राम्रो दिनुभयो। दुई दुई सन्तान भए आत्मदेवका घरमा भनेर सबै खुसी भए। अब समय बित्दै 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 गयो। धुन्धुकारीले नराम्रा नराम्रा कर्महरू गर्न लागे। सब हस्तेन भोजनम, देब्रे हातले खाना खाने। लेफ्टी कतिजना हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त, देब्रे हात चल्ने कतिजना हुनुहुँदो रहेछ हेरौँ। हुनुहुन्छ? देब्रे हात चलाउन चाहिँ चलाउनुहोस्। मैले अस्ति पनि भनेको छु, कसैलाई भोजन पस्केर दिनु छ अथवा आफूले भोजन गर्नु छ, खानु छ भने चाहिँ झुक्किएर पनि देब्रे हातले नदिनु होला। तुल्य गौ रक्त भक्षणम भनेको छ। गौको रक्त सेवन गरे बराबरको पाप हामीलाई लाग्छ देब्रे हातले दिएको खानेकुरा कसैलाई दियौँ अथवा आफूले खायौँ भने पनि। त्यो चाहिँ नगर्नु होला है। देब्रे हातले खान्थे धुन्धुकारी। बालबालिका कोही बाटामा खेलिरहेको देख्यो भने लगेर इनारमा हालिदिने, बुढाबुढीले देखो अन्धो व्यक्ति, आँखा नदेख्ने व्यक्ति, अपाङ्ग व्यक्ति देख्यो भने ठेलिदिने, लडाइदिने, झगडा गर्ने, शस्त्र अस्त्र धारण गरेर हिँड्ने, यस्तो खालका क्रूर कर्म गर्न लाग्यो धुन्धुकारी। यता गोकर्णजी महाराज पण्डित बनिनुभयो, ज्ञानी बनिनुभयो, सन्मार्गमा लाग्नुभयो। गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल।